सबैजनालाई जय मसीह। आज म तपाईहरूलाई बाइबलबारे सानो परिचय लिएर आएको छु। बाइबल परमेश्वरको वचन हो। बाइबललाई दुई भागमा बाँडिएको छ, पुरानो नियम र नयाँ नियम। या यसलाई यसरी नै भन्न सकिन्छ, पुरानो करार र नयाँ करार। पुरानो करारमा जम्मा 39वटा पुस्तकहरू छन्। त्यस्तै गरी नयाँ करारमा जम्मा 27वटा पुस्तकहरू छन्। दुवै करार गरेर जम्मा बाइबलमा 66वटा पुस्तकहरू छन्। बाइबल झन्डै 40जना व्यक्तिहरूले या लेखकहरूले लगभग 1500 वर्षको अवधिमा पवित्र आत्माको अगुवाईमा लेखिएको पुस्तक हो। पुरानो नियम वा पुरानो करार भन्नाले येशूको जन्म अघिका घटनाहरू बताउँछ, जसमा सृष्टिका कुराहरू आउँछन्, इजरायलको इतिहासको कुरा आउँछ, मुक्तिदाताको प्रतिज्ञाको कुराहरू आउँछन् र परमेश्वरले मानिसहरूलाई गर्नुभएको प्रतिज्ञाहरू र परमेश्वरले मानिसहरूलाई दिनुभएको आज्ञाहरू पाउन सक्छौँ। नयाँ नियम वा नयाँ करार चाहिँ येशू ख्रीष्टको जन्मसँगै सुरु हुन्छ। नयाँ करारमा हामीले येशूको जीवन, येशू ख्रीष्टको शिक्षा या भनौँ वचन, येशू ख्रीष्टको मृत्यु, येशू ख्रीष्टको पुनरुत्थान र सुरुवाती मण्डलीहरूको बारेमा थाहा पाउन सक्छौँ। बाइबल केवल एउटा पुस्तक मात्र होइन, यो परमेश्वरको वचन हो र बाइबलले तपाईँको जीवन परिवर्तन गर्न सक्छ र यो तपाईँ र मेरो लागि एउटा महत्त्वपूर्ण सन्देश पनि हो। आज यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। यस्तै बाइबल सम्बन्धी रोचक तथ्यहरू थाहा पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।